पत्रकार रवि लामिछानेको डिभोर्स र उनको व्यक्तिगत जीवनको बारेमा अबदेखि मैले चर्चा गर्दिन भनेको थिएँ, तर एक दशक अघिको यो रमाइलो प्रस्तुतिले फेरि उनको विगतलाई सम्झाइदियो। यो रविको विगत हुन पनि सक्छ, नहुन पनि सक्छ, तर जे छ रमाइलो छ।
आरबी इन्टरटेनमेन्टका रवि लामिछाने र पङ्कजजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
रवि लामिछानेले अमेरिकामा हुँदा आरपी इन्टरटेनमेन्ट भनी कम्पनी खोलेका थिए। आरपीको आर भनेको रवि र पी भनेको उनका साथी पंकज। उक्त कम्पनीले आयोजना गरेको एक कार्यक्रममा हास्य कलाकार राजाराम पौडेलले रविकै जस्तो कथा सुनाएका थिए एक कविताको रूपमा। त्यस बेलामा उनले यो कविता रविको लागि भनेर नभने पनि घटनाक्रम हेर्दा यो रविलाई नै हेरेर लेखिएको हुन सक्ने प्रबल सम्भावना छ। हास्य र मनोरञ्जनात्मक यो कविताको भिडियो सन् 2008 अर्थात् त्यही वर्ष खिचिएको हो, जुन वर्ष रविकी पूर्व पत्नी ईशा र उनका दुई छोरीहरू अमेरिका गएका थिए।
कविताको शीर्षक छ इमेल। इमेल। मलाई एउटा इमेल आयो एउटा फिमेलको। मलाई एउटा इमेल आयो एउटा फिमेलको, चिन्जान हाम्रो उता होइन यतैतिर भएको। इमेलमा प्रश्न थियो घुम्न कहिले जाने, नजिक छौँ सबले चिन्छ अलि टाढा जाने। त्यसमा अरू पनि लेखिया थियो, टाउको तिम्रो काखमा राख मालिस गरिदिन्छु, टाउको तिम्रो काखमा राख मालिस गरिदिन्छु, मेरा नङले तिम्रा जुम्रा सबै मारिदिन्छ। बिहे तिनको भइसकेको सन्तान सबै हुर्किया, आफ्नो पनि ठ्याक्कै त्यस्तो कस्तो सायद जुरे। विदेश बसी माया लाउँदा मजा चाहिने हुने, विदेश बसी माया लाउँदा मजा चाहिने हुने, तर घरका सन्तानसँग चाहिने साह्रै झुठो बोल्नुपर्ने। बुढी आफ्नी साह्रै बाठी साह्रै शङ्का गर्ने, बुढी आफ्नी साह्रै बाठी साह्रै शङ्का गर्ने, तिनको लोग्ने गोबर गणेश जे भने नि माने। हाम्रो माया अजम्बरी जुनी जुनी भरलाई, हाम्रो माया अजम्बरी जुनी जुनी भरलाई, आफ्नो देशमा फर्केपछि कसले हेर्छ तिनलाई भन्नेहरूले मौका पाछ जे भन्नुहोस् भन्नुहोस्, भन्नेहरूले मौका पाछ जे जे भन्ने भन्नुहोस्, यस्तो माया छोरी छैन गए तिनकै गर्दन जाओस्। धन्यवाद। यो अलिक भनाइ मिलेन।
के यो कथा रविकै कथा होला त? तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
हामी राजाराम पौडेललाई सम्मान गर्नको निमित्त एउटा नेपाली टोपी उहाँलाई प्रदान गर्ने निर्णय गरेका छौँ। आशा गर्दछौँ यो एउटा सम्झिने एउटा नयाँ तरिका हुनेछ होला र यो मनपर्छ होला उहाँहरू सबैलाई र यहाँहरू सबैलाई मनपर्छ होला भन्ने म त्यो प्रदान गरिदिनको निमित्त म नवीन के भट्टराईजीलाई स्टेजमा बोलाउन चाहन्छु। नवीन के भट्टराई जो नेपाली कलाकारितामा सबैले चाहिँ चिनेको, सबैले जानेको, सबैले मानेको नाम, एउटा सुप्रसिद्ध कलाकारले आफूभन्दा अग्रज अर्को सुप्रसिद्ध कलाकार।